पान्ता भाषामा चाहिँ जमाई बुढो हो। जमाई बुढो भन्थ्यो पहिला। ल ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे गर्नु।
ल ह्याप्पी बर्थडे कान्छा।
सबैलाई
टिका लगाइदिनु पर्छ, सबैले लगाइदिनु भयो, अब त्यति नै होला। ल यो पैसा होइन नि, यो मात्रै हो।
अनुहारै मिल्दैन हौ।
आफ्टर त्यही त नि, कस्तो
अन्त हरिहर मामाले चाहिँ तपाईँ र मेरो मिल्छ भन्नुहुँदैछ।
पापा औँसीको रात जस्तो छोरी पूर्णेको जुन।
तपाईँ कालो म सेतो भन्नुहोस् होइन।
Welcome to my vlog. आज चाहिँ म गाउँतिर थिएँ, तर अब फेरि धरानतिर जाँदैछु। आज विशेष कामले धरान झर्दैछु। यहाँ भाइको बर्थडे छ आज चाहिँ। के हो, म पुरा झेरझेर झेरझेर आउँछ त, त्यही भएर भाइको बर्थडे मनाउनु हामी चाहिँ दाजुभाइ आज गाउँदेखि धरानतिर लाग्दैछौँ है। ल अब हेर्दै गर्नु होला हाम्रो भ्लग।
होइन,
धेरै चाहिँ आउँदैन, अलिअलि
थोरै थोरै थोडा थोडा
हेर्दै गर्नु। ल हाम्रो यात्रा चाहिँ सुरु भयो। यहाँ बाटो चाहिँ अलिक खराब छ। ए परिसकेको छ।
सम्झौ मलाई फेरि।
बाइकको
हेलो, आउँदैछौँ हामी। भर्खर बाटो लागेको, तल तल आइपुगेको। अनि अघि 4:30 बजी कति भएको
हाम्रो गाउँको बाटो चाहिँ देख्दै आउनु भएको हो, यस्तै छ, गाह्रो छ, चिसो छ, रात परिसक्यो। छैन, हुँदैछ। बोलौँ न बोलौँ, म भरे काट्दै हाल्छु नि। यो ब्रेक नलागेर ह्यान्ड ब्रेकले मात्रै हिँड्नुपर्छ। गाइजहरू बाटो चाहिँ यस्तो, गाइजहरू बाटो यस्तो छ। अच्छा ए ब्याक तान्नु पऱ्यो कान्छा। आउनु भयो भयो। ए अझै अब जान्छ कि एकछिन। कस्तो गाइजहरू यार,
गाई यस्तै छ हालत।
गाइजहरू बाटो यस्तै छ। त्यो सानो बाटो।
अर्को दोहोरामा नअटे पनि जति हुन्छ त्यो है।
खुट्टा चाहिँ नझारौँ है, झन् अनब्यालेन्स हुन्छ। गाइजहरू एकदमै गाह्रो छ बाटो, केही देखिराख्नु भएको छैन होला। लाइटले जति भ्यायो त्यति मात्रै आउँदैछ होइन। ए मुसा कि के हो? ल गाइजहरू हाम्रो चाहिँ यात्रा जारी नै छ। जाडोले काम नै थालिसक्यो जस्तो छ। ओभर जाडो चाहिँ ओभर बढेको छ। यसरी कान्छाको घुँडा थाम्नु पर्ने हो कि मेरो खुट्टाले। गाइजहरू अहिले चाहिँ 6:30 भइसक्यो। हामी चाहिँ यो छुमाला भन्ने ठाउँमा ओह्रालो झर्दैछौँ। अब धरान देखिन्छ, तर यो धुसिए बादल लागेर के बादल भन्दा पनि के भन्छ तुवालो, तुवालोले केही देखिँदैन।
बादल
अस्ति यहीँ लडेको म। ए उ गर्दै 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 ल्याउँदै थिएँ, कन्ट्रोल गर्दै कहाँ।
एक्लै
यहाँ त घग्राङकै नि हो। यात्रा धेरै लामो जस्तो लाग्दैछ, तर खोइ त पुगिँदै पुगिँदैन यहाँ। ए होर दोहोर के चाहिँ कुद्दैछ, घरि तलतिर कुद्छ घरि मासतिर।
कहाँ हौ?
यहाँ बाटो छेपारोहरू होला, छेपारो मुसाहरू।
अहिले भर्खरै लिप्छ कालो गएको
यहाँ अहिले उकालो छिरो, अघि चाहिँ ओह्रालो खालि कुद्दैछ। ल हामी चाहिँ फाइनल्ली कोका खोला आइपुग्यो है गाइसहरू। हाम्रो भाषामा चाहिँ फेरि राई बान्ता भाषामा चाहिँ दमाईबुरु हो।
दमाई गुरु
दमाईबुरु भन्थ्यो पहिला, अनि खास चाहिँ भन्ज्याङ हो। हाम्रो भाषामा दमाईबुरु दमाईबुरु भन्थ्यो। पहिला बाबुबाजेले यति बजे कहाँ हुनुहुन्थ्यो भनेर सोद्धाखेरि
भन्ज्याङ दमाई गुरु
होइन दमाईबुरुमा यति बेलामा त म आउँदै थिएँ भनेर भन्नुहुन्थ्यो।
फाइनली गाइस यो के खोला अरे कोका कोका खोला।
कोका खोला, खोला फाइनल्ली गाइस कोका खोला है आइआयो। ऊ तल बत्ती बलिरहेछ नि, त्यो चाहिँ बेसार फ्याक्ट्री हाम्रो मेयर साहबले बनाउनु भएको
हामी अहिले त मान्छे हौ।
है। ए झन्डै दाजु पो रहेछ। भेटारको यो चाहिँ भन्ज्याङ के छ हो।
हो।
यहाँ खुल्ला दिशा पिसाब मुक्त क्षेत्र है यो चाहिँ, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र है यो चाहिँ। फेरि हाम्रो मेयर साहबले कारबाहीमा पार्ला। खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेको खुल्ला दिशा पिसाब मुत्ने क्षेत्र भनेर साथीहरूले माथिल्लोपट्टि तल्लोपट्टि सबै दियो।
तल लाइटहरू देखिएको चाहिँ धरान बजार, त्यो 17 नम्बर वडा। यो अहिले हामी भएको चाहिँ 20 नम्बर वडा हो। गाडीमा आउँदै हाम्रो महानुभावहरू
गाइजहरू
गाइस लेफ्ट गरेपछि राइट टर्निङमा ठ्याक्कै हाम्रो पिच आइपुग्छ। फाइनल्ली हामी पिच बाटो झन्डैले पुगेको, अब चाहिँ पुग्यो। लेफ्ट टर्न भयो, राइट टर्न दिने बित्तिकै तपाईँहरूको भन्नु भनेदेखि ठ्याक्कै पिच रोड आइपुग्छ। अनि चाहिँ हामी घोटङ टङ टुङ टुङ पारेर 15 मिनटमा हामी घर पुग्छौँ भन्ने हाम्रो ठम्माइ छ। राइट टर्न लिने बित्तिकै यो चाहिँ हाम्रो पिच है। योभन्दा स्पिड गयो भने फुट ब्रेक छैन, लडिन्छ
भन्नेहरूलाई लागिरहेको छ।
भन्ने हामीलाई लागिरहेछ। कस्तो यो बाइकले मलाई ओभर धोका दिइरहेछ यार। अब कुदाउनु पनि फेरि कुदाइन्छ। यो पुसमा कुशे औँसी मेला लाग्छ होइन यहाँ विष्णुपाउ मन्दिरमा, मामा कम्ता चिसो हुन्छ।
हजुर, त्यति बेला जानुपर्ने
3 दिन मेला लाग्छ त्यहाँ। फुट ब्रेक फुल हानिरहेछ होइन, यी फुट्दैछ।
खुट्टाको।
फुट ब्रेक फुल हानिरहेछ त, खोइ त नि केही उ नै छैन त, रेस्पोन्सै छैन त फुट ब्रेकको। र यहाँ चाहिँ पुरा क्रिसमस सुरु हुनु आँटेछ, क्रिसमस सुरु हुनु आँटेछ क्या।
हजुर, ए
हाम्रो इसाई धर्मावलम्बीहरूको विशेष चाड।
तल झरियो है।
सबै यो झिलिमिली तिहार। फाइनल्ली
हजुर, ए
हामी छोरी हेर्नु त हेर्दै थियो, मेरो भ्लगमा हेर्नु है छोरी, मैले देखिरहेको थिएँ।
क्यामेरा पनि त्यता घुमिरहेको होला नि।
खोइ क्यामेरा त देख्छ देख्दैन होइन। यहाँ चर्च रहेछ ठुलो, त्यहाँ झिलिमिली सजाइरहेछ।
अर्को खोलाको पुल
अनि यहाँ चाहिँ पुल। ल हामीलाई किन कान्छाले हेड गर्दैछ। ल फाइनल्ली हामी चाहिँ धरान बजार आइपुग्यौँ है। अब रुमतर्फ जाँदैछौँ। के हो के हो ल
कहाँ हो यो?
होइन साथीहरू, यहाँ जसले पनि ठोक्नै खोज्छ त, के हो हेपेकै हो कि हो?
अब यो त भन्न
यता ल्याउँछ ठोक्नै खोज्छ, हरन बजायो उता गयो ठोक्नै खोज्छ। ए के हो फेरि यहाँ चाहिँ? ल हेर,
यो
यहाँ चाहिँ के अरे बजार
पुरानो बजार मेन रोड कटिसक्यो।
अनि ऊ यो बस्दै गरेको मेन रोड होइन?
म त
ए
त्यसले कहाँ आइरहेको छ है त्यसले मान्छे।
होइन, यता तल जानुपर्छ हामी, त्यहाँ पेसा लिएर जानुपर्छ, पेसा।
यहाँ पो आइपुगेछ त है।
ए ल कान्छा ल
खाना खाना
ए
ल happy birthday to you,
खाने
Happy birthday to you.
birthday to you.
Happy birthday to you, dear Donna.
कतिचोटि काट्नु हौ? कतिचोटि त नकाट्नु न।
Uncle तिर जनक पो भन्छ त्यसलाई।
Happy birthday to you, Kanchha. Dear Janak अरे अझ।
यो
ए ह्याप्पी बर्थडे गर्न आउँछु।
ओइ यता हेर न।
ल
ह्याप्पी बर्थडे ल।
खै सानो
जाऊ तिमीलाई खुवाउनु। दिदीलाई खुवाऊ।
खै यसलाई
कान्छाको बर्थडे हुँदैछ यहाँ।
टिका चुपाइयो मै बर्थडे चाहिँ ठुलो कि सानो मान्छे?
मैले
ए बच्चाको पो मलाई केक मात्रै काटिदिएको।
तपाईँलाई म यो हजुर
ठुलै मान्छेको हो। मेरो मोबाइल कहाँ त गयो?
उसले समात त म पनि खुवाइदिन्छु मामा।
बच्चाहरूलाई
ल खोइ कान्छालाई
कान्छा खै
ह्याप्पी बर्थडे गर्ने।
ह्याप्पी बर्थडे
केमा बाँड्नु पर्ने आन्टी?
थोरै मात्रै
प्लेट लिएर आउन तिमीहरूकोमा सानसानो बोजूहरूलाई देऊ प्लेट।
ल ह्याप्पी बर्थडे कान्छा।
तपाईँलाई पनि
टिका लगाइदिनु पर्थ्यो, सबैले लगाइदिनु भयो, अब त्यति नै होला।
टिका
ल कहाँ
ए पैसा त दिनु हुँदैन,
पैसा होइन नि, यो मात्रै हो।
दक्षिणा। त्यही हो पैसा त बुढो मान्छेहरूलाई दिनु।
आउनु दिदीले
मेरो पनि दक्षिणा। ह्याप्पी बर्थडे कान्छा, धेरै उ नगर्ने नखाने।
धेरै नखानु, धेरै नखानु, म जस्तै मोटाउँछु, मोटाउनुहुन्छ भन्नु त।
ल गिफ्ट।
गिफ्ट।
आमामामा।
यो
भात पकाउनु।
मिठो मिठो पकाएर दिनु भन्नु। भयो अब त।
धेरै त होइन हौ।
भोलि
ल हेर बुहारी हाँस्दैछ मरिमरि।
देखाएको थियो, खै देख्यौँ न त।
देखिरहेको छ।
होइन, हामीले चाहिँ अघि हामीले अब अङ्कलले के पायो खानुपर्छ के खाऊ है।
बर्थडे बोयको केक खाँदै कान्छाको भाइको बर्थडे पनि मनाइयो। छोरासँगको भेट कति 5 दिनपछि। ल पप्पी गर्नु। म पनि गर्छु पट्टी। यता पनि गर। 5 डेज पछि पापालाई भेट्दा कस्तो लाग्यो? खुसी लाग्यो? रुन पापाले दे.
अच्छा झर
ए लाइट 5 डेज आफ्टर त्यही त नि, कस्तो
हाम्रो अनुहारै मिल्दैन हो। अन्त हरिहर मामाले चाहिँ तपाईँ र मेरो मिल्छ भन्नुहुँदैछ,
पापा
छोरा जस्तो।
औँसीको रात जस्तो, छोरी पूर्णेको जुन जस्तो।
तपाईँ कालो म सेतो भन्नु खोज्नु भएको? प्रीति गोरो छ कि म गोरो छु?
कि कस्तो कि कसो रिया?
रञ्जना
कस्तो छ नि अब?
ल बर्थडेको केक पनि सबै सोरिसकेको
आम क्रिम खाँदैछु।
खत्तम बनायो।
Golden colour.
ल केही देखिँदैन त।
अनि I meet Purna राईको डुब।
ल बर्थडेको मासुहरूमा आम्मा मासु मासु
No, this is not मासु, this is अचार।
मामसँग अचार मासु इटिङ। मिठो छ? मामाको बर्थडे मिठो भयो? ल
बर्थडे पनि चाख्छ।